সদৌ অসম গোৰ্খা সন্মিলন ডিব্ৰুগড় জিলা মৰান শাখা সমিতিৰ প্ৰতিষ্ঠা দিৱস উপলক্ষে এখন সভাৰ আয়োজন কৰা হয়। এই সভাত জিলা সমিতিৰ সভাপতি মোহন উপাধ্যায়, সম্পাদক লাল কুমাৰ তামাং, জিলা সমিতিৰ ৰাজীৱ মহন্ত আৰু গোৰ্খা মহিলা প্ৰকোষ্ঠ কেন্দ্ৰীয় সমিতিৰ আহ্বায়িকা মীনা খাতি উপস্থিত থাকে। লগতে বহু গণ্যমান্য ব্যক্তি সভাত উপস্থিত থাকে। চাওঁ আহক আমাৰ এই প্ৰতিবেদন।
आफ्नो हाम्रो जातिलाई शैक्षिक, सामाजिक, राजनैतिक दिशमा आग बढाएर लानु, हाम्रा उठिआएका नव प्रजन्मलाई प्रतियोगितामूलक युगमा आग बढाएर लानु, सम्पूर्णको भविष्य, सुरक्षित भविष्यको लागि काम गर्नु नै हाम्रो लक्ष्य र उद्देश्य हो। र यहाँ म अब धेर भन्दिनँ र यति भन्दै म तपाईँहरू सबै।
धन्यवाद छ। आसाम गोर्खा सन्मिलन डिब्रुगढ जिल्ला समितिको अन्तर्गत अन्यतम शाखा समिति मरान शाखा समितिको आज प्रतिष्ठा दिवस दिनजोडा कार्यसूचीले भव्य रूपमा अनुष्ठित हुन्छ। आज मरान यो फटिकेसुवा यो गाउँ अञ्चलमा र आज यो मरान अञ्चलका विभिन्न व्यक्तिहरूको गोर्खा जनमानसको आज बाक्लो यहाँ उपस्थिति थियो। यो अनुष्ठानमा आज विभिन्न वर्णाढ्य कार्यसूची बिहान पताका उत्तोलनबाट लिएर शहीद तर्पण, माल्यार्पण र आज विशेष यहाँ एउटा आकर्षणीय हामीले यहाँ देख्न पायौँ आज जिल्ला समितिबाट जे यो समिति आज प्रतिष्ठा गर्ने सम्मानीय जिल्ला समितिका प्राक्तन सम्पादक स्वर्गीय ज्ञान नेवारज्यूले यो समिति आज प्रतिष्ठा गर्नुभएको थियो र विशेष रूपले उहाँलाई आज सम्झना गर्दै आज उहाँको माल्यार्पण हुन्छ र उहाँको परिवारलाई आज मरान शाखा समितितर्फबाट विशेष रूपले शोक प्रस्ताव प्रेरण गरिन्छ जिल्ला समितिको मार्फत। र हामी मरान शाखा समितिलाई धन्यवाद दिन्छौँ जे उहाँहरूलाई बाटो देखाउने व्यक्तिहरूलाई जुन सम्मान दिनुभयो र त्यसको लागि हामी जिल्ला समितिबाट उहाँलाई धन्यवाद दिन्छौँ। र आजको यो अनुष्ठानमा डिब्रुगढ जिल्ला समितिका सम्पूर्ण पदाधिकारी सम्मानीय सभापति मोहन उपाध्याय, सम्पादक लालकुमार तामाङ, कार्यकारी सभापति राजीव महन्त लगायत जिल्ला समितिका सचिवद्वय विनोद उपाध्याय, राजीव भुजेल र उपसभापति केदार छेत्री र त्यसरी नै सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्य प्रेम छेत्री लगायत महिला प्रकोष्ठ केन्द्रीय आह्वायिका सम्माननीय मिना खाती, जिल्ला समितिका सम्माननीय सभानेत्री जीवमाया गुरुङ, सम्पादिका बबिता छेत्री लगायत उपदेष्टागण र विशिष्ट व्यक्तिहरूको उपस्थिति बाक्लो उपस्थिति हुन्छ र एउटा वर्णाढ्य दिनजुरा कार्यसूचीले यो राम्रो तालले आयोजन हुन्छ र हामी धन्यवाद दिन्छौँ मरान शाखा समितिलाई। यसरी नै डिब्रुगढ जिल्लाका विभिन्न शाखा समितिहरूको नै यस्तो प्रकारको अनुष्ठान एउटा गरेर आफ्नो जातिको विभिन्न कला संस्कृति र एउटा सङ्गठनलाई सुगठित सुसज्जित गराउनलाई हामी जिल्ला समितिबाट आह्वान गर्छौँ र आजको यो सभामा हामी।